Hello guys, welcome back to my channel. आज सब सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ घरको डे 5 अनि त्यसपछि यहाँ चाहिँ यस्तो भयो, बिहानको वातावरण चाहिँ यस्तो छ। बेलुकादेखि पानी परेर यस्तो बिजोग छ। अनि हिजो बेलुका आएर सुतेँ नि त 2 बजी, 2 बजीतिर सुत्यो होला। त्योभन्दा पछाडि पानी परेको परेकै छ, पानी परेको परेकै छ। अहिले 11 बज्न लागिसक्यो। त्यही पनि हामी चाहिँ अब यहाँ फ्लावरहरू चाहिँ यस्तो बवाल देखिरहेको छ। म चाहिँ अहिले भर्खर ब्रस गर्नु लाग्यो, अब खाना साना बनाउनु पर्छ। ऊ हाम्रो भाइ आयो, अरे आयो आमा आउँदै। अब चाहिँ सबै दाउराहरू पनि चिसो भयो, यताउता सबै यताउता घरमा गाफा गरेर अझै खानाहरू बनाउनु पर्छ।
Good morning sir, good morning. Morning Harendra.
बत्ती पनि भर्खर आयो कि, हिजो बेलुका गएको थियो, आएकै छैन।
त्यो समयमा आइछ होइन, अब के मासु काट्नुपर्छ होला भोलि किन?
भाइ गुड मर्निङ।
मर्निङ
रकी सलाम गर।
पहिला खाजा खाजा खोज्यौँ अनि काटौँ न।
अब म चाहिँ खाना बनाउँछु। यस्तो भएको कि यो पानी परेपछि मलाई चाहिँ यस्तो झ्याउ लाग्दैन। मलाई एक्लै बस्यो बानी भएर होला, कति हो नि त एक्लै एक्लै बस्नु बसेको धेरै मान्छेहरूलाई मैले एडजस्टै गर्न सकिरहेको छैन कि। कता अल्मलिन्छु अल्मलिन्छु अल्मलिहाल्छु क्या। अब बत्ती सत्ती आयो। अब चाहिँ मेरो भाइले चाहिँ आज बिहानैदेखि भाँडा माझेको माझेको छ। मलाई आज अहिलेसम्ममा 10 देखि 15 चोटि चाहिँ गाली गरिसक्यो। अनि अब फेरि एकछिन गाली गर्नु बेर छैन।
कुन चाहिँ?
कुकर अरे लिएर जा। अनि अब चाहिँ म धनियाँ टिपेर अचार बनाउँछु, नत्र फेरि गाली गर्छ क्या, म लाग्यो है त। सो आज चाहिँ कस्तो लेट भयो कि यो पानी परेकोले गर्दाखेरि। अनि हामी चाहिँ खानासाना खायौँ, अनि एक दुईजना पाहुना नै आउनुभएको थियो। सो उहाँहरू सबैजनालाई खानासाना दिएर म चाहिँ अब एकछिन रेस्ट गर्छु जस्तो लागिरहेको छ। एकदम टायर्ड भएछ उठ्नु नै। आज हामी लेट उठ्यो, त्यो हिजो ढिलो सुतेको भएर। सो अब एकछिन रेस्ट गर्छु। अनि त्यहाँदेखि चाहिँ उठेर यताउता गर्नुपर्ने काम कति धेरै छ, यति धेरै काम छ, यति धेरै काम छ, यति धेरै काम भन्नै सक्दैन कि कति भनेर। अनि यस्तो चिसो पनि छ आज चाहिँ, लास्टै झ्याउ भइरहेको छ। सो अब एकछिन म न्याप लिन्छु। सुत्छु भनेको सुत्नै मन नलागेर अब एकछिन चलाउँदैछौँ। यसलाई पनि चलाइदिनु पऱ्यो क्या, पुरै कम्तीसको डाँठै डाँठ छ। अब यसलाई सफा गर्नु पऱ्यो, क्लियर चट बनाइदिनु पऱ्यो। धेरै दिन नै होइन, त्यही भएर कामहरू लास्टै हतार हतारमा भइरहेछ। यस्तो रस भइरह्यो नि, भन्नै सकिँदैन। My God, ओइ पानी परेर फेरि लास्ट बिजोग भएको छ क्या, चल्दै चल्दैन। चाहिँ म बाख्रा गोठालोतिर लागिसकेको छु। यो सरसफाइ गरेर हाम्रो बाख्राहरू, खसी दुईवटा खसी छ। यहाँको चाहिँ यस्तो छ अहिलेको मौसम चाहिँ, यस्तो जाडो छ आज। तर आँगनमै बसेर उयो गर्दैछु। बुवाले चाहिँ त्यो खुकुरीलाई उयो गर्दै हुनुहुन्छ। उयो हेर ल, बाख्राहरू यस्तो छ कि सुन्तलाको पात, फुलको पातहरू चाहिँ यस्तो खान्छ। अब यिनीहरूलाई थुनिदिउँ हौ बुवा, लास्टै त्यो फुल मात्रै खान्छ, भुइँकै पनि खाँदैछ। यो खसी हो, यो नि खसी हो, दुईवटा खसी छ। छुनै मान्दैन क्या यहाँको बाख्राहरू। अर फुल चाहिँ यस्तो बबाल फुलिरहेछ। अझै रेड र व्हाइट मात्रै फुलिरहेछ, पिङ्कहरू चाहिँ फुल्ने तयारीमा छ। दिन नै हेर्छु यो लास्टै रमाइलो छ। 3 घन्टामा आउँछु भनेर यसको त बेहुला 3 घन्टामा आउँछु भनेर अहिले कति 6 8 10 12 घन्टामा आएछ।
मेरो बिजीको तँलाई स्केजुअल भने नि
के को बिजेको स्केजुअल?
त्यो
यो जहाँ गयो त्यहीँ टाँसिन्छ।
यो मैले डाँडागाउँसम्म यस्तो दुःख गरेर ल्याएको है।
आज यसको काण्ड भएको छ।
गाडी पनि थिएन फेरि।
यसको काण्ड यस्तो दिइहाल्यो अरे, यस्तो दिँदैछ अरे बुवाले, रङ्गे हात रेड ह्यान्ड पक्र्नु भएको छ। आज त यसको त तेरो त खोइ चटपटेले
कहाँ हुन्छ अब, छैन हौ चटपटे।
त्यो त गतिलो बेला छैन त्यो भएको। यो ल माथि माथि। गुड मर्निङ गाइस, अनि मैले चाहिँ हिजोको भिडियोलाई चाहिँ त्यहाँ इन नै पाएन कि, त्यहाँदेखि म मुभी हेर्दै नानीसँग सुतिरहेको थिएँ, त्यहीँ पनि रहेको छु। अनि बिहान उठेर अलिक अघि नै उठेको, रुम बनाएको, यहाँ घरहरू सफा गर्दैछु अनि दुध बनाउँदैछु। सो यो भिडियोलाई चाहिँ म यहीँ गरिदिन्छु अनि अर्को भिडियो स्टार्ट गर्छु। Good, thanks for watching. हाम्रो घरमा आज छिमिरा आएको छ। छोडमा।
अनि उसले न बोटको के केले त।
ल guys, welcome back to my channel. आज होप सबैजना सन्चै हुनुहुन्छ होला होइन। अब चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि धनकुटा बजार जाँदैछु। 6 इयर्स बादमा यस्तो छ आजको मौसम चाहिँ। अनि हामी चाहिँ छेमा दिपेन र ठुलो भाइ मिलेर हामी जाँदैछौँ। केटाले चाहिँ फुलमा पानी हाल्दैछ, यस्तो संस्कारी छ हाम्रो केटा। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ फुलहरू। सो अब चाहिँ हामी चाहिँ लाग्यौँ है त। ल धन्यवाद आमै। ल हिँड केटा, अब हामी निस्क्यौँ है त।
ल ल
हाम्रो बाटोको हालत चाहिँ यस्तो छ। हामी चाहिँ अहिले पञ्चकन्याभन्दा माथि गइसक्यौँ। अस्ति लास्ट भिडियोमा पनि मैले देखाएको थिएँ नि पञ्चकन्या। यो चाहिँ इबी गाडी अगाडि अगाडि छ। सो बाटो चाहिँ यस्तै छ।
त्यही भाइहरू अस्तिकै भाइहरू छ माथि थलथलेबाट।
कहाँदेखि चाहिँ राम्रो छ अरे? ए तैँले त उयो गरिसकेस् एक्सपिरियन्स। खोइ
यो भाइ अस्तिकै त हामी आएको गाडी छ
लाखो यो फेरि यत्तिको छ आउँदा कसैले बालेको। सो हामी चाहिँ पञ्चकृष्ण होइन पञ्चकृष्ण आइसक्यो। यहाँ चाहिँ हाम्रो गाउँपालिका हो। अनि गाउँपालिकाको के छ कार्यालय छ, कुन चाहिँ हो?
कार्यालय। यो त स्कुल हो नि कार्यालय।
ए म गएपछि सबै कुराहरू बनेको, त्यो भएर मलाई चाहिँ त्यस्तो केही नलेजै छैन। अनि यही ब्याङ्क पनि छ है, एक मात्र ब्याङ्क सिटिजन ब्याङ्क छ यहाँ। सिटिजन ब्याङ्कमा छ भने अकाउन्ट छ भने चाहिँ यहाँ काम हुन्छ, नत्र भने चाहिँ छैन। त्यसको लागि चाहिँ हामी हिले नै जानुपर्ने हुन्छ, जुन चाहिँ अब हामी जाँदैछौँ।
त्यही जानुपर्छ।
सो यो चाहिँ सानो बजार, बजार भन्ने कि के भन्ने यसलाई, चोक चोक भनौँ न, बजार भन्ने भने त फेरि
त्यो बजार त यहाँ लाग्दैन, केही पनि छैन।
के त्यही स्कुल छ के यहाँ चाहिँ स्कुल र पञ्चकृष्ण उच्च माध्यमिक विद्यालय हो कि माध्यमिक भनौँ न, प्लस टूसम्म छ। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो गाउँको चाहिँ के भन्छ पहिचान सुन्तला, यो खोकु।
सुन्तला
अनि उतातिर छिन्ताङमा पनि सुन्तला प्रशस्त पाइन्छ। सो यहाँ सुन्तलाको प्रतिमा बनाइएको छ। अनि कहाँ छ खोइ गाउँपालिका?
ब्याङ्क, त्यो ब्याङ्क देखा
यो हो? ए यहाँ रहेछ ब्याङ्क चाहिँ, यहाँ रहेछ। मलाई थाहा थिएन।
गाउँपालिकाको त यहाँ माथिको हो कि उ त्यो झन्डा भएको,
ए गाउँपालिका चाहिँ ऊ त्यो झन्डा भएको रहेछ है।
त्यो झन्डा भएको चाहिँ गाउँपालिका।
अब यति हो यहाँको बजार चाहिँ जम्मा। सो अब हामी यहाँबाट चाहिँ अगाडि जानै पर्छ क्या धेरै। हिलेबाट कति 20, ए हाम्रो घरबाट हिले चाहिँ लगभग 23 किलोमिटर छ है।
23
त्यस्तै छ। एक्ज्याक्टली चाहिँ थाहा भएन, लगभग त्यति छ है। बाटो चाहिँ यस्तै छ। त्यो फेरि राम्रो बाटो स्टार्ट हुन्छ। यो चाहिँ थलथले बजारको अलिक तल तल हो नि। अब चाहिँ यहाँदेखि चाहिँ ओए अब चाहिँ मेरो रन्का बुद्धि रन्का हुने।
रन्का बुद्धि गर्दैन, बिस्तारै जाने हो।
सो बाटो चाहिँ अब चाहिँ यस्तो छ। आजको क्लाइमेट चाहिँ लगभग यस्तो छ। ऊ के त डोनाहरू यहाँ छ। सो अब चाहिँ हिले पुगेर मात्रै बनाउँछु है, धेरै नि।
होइन बाटो के यस्तो चाहिँ हुनुपर्ने क्या।
अनि यो चाहिँ सुके आहाल निकै राम्रो भएको रहेछ कि बाटो त। छेमा राम्रो रहेछ बाटो त।
ए
को यो अङ्कलको,
त्यही त नि।
यो अङ्कलले कसरी हेर्।
अब यहाँ राम्रो छ, अब फेरि बिग्रिन्छ 2-3 वर्ष।
यो चाहिँ सुके आहाल। पहिला चाहिँ यहाँ यस्तो धुलो हुन्थ्यो, अहिले त सलत्तै रहेछ नि त। यहाँ एउटा दिदीको पसल थियो त,
अहिले त
त्यहाँ उयो गर्ने यहाँ नि छ पसलहरू। घर चाहिँ उस्तै रहेछ है, एउटा चाहिँ घर बनेको रहेछ।
बिल्डिङहरू बनेको यो पनि छ, त्यो पनि।
यो दिदीको पसल यो होइन? ल क्या हेरिदिनु भयो, कस्तो राम्रो छ क्या ठाउँ चाहिँ। अहिले चाहिँ त्यहाँभन्दा मुनि पनि बाटो यस्तै भयो भने चाहिँ बब्बालै भन्छ ल। जे नै भए पनि राम्रो ठाउँ
उत्तरपानी चाहिँ बाबा
अझै राम्रो हो।
योभन्दा राम्रो
यो चाहिँ के पो यो ठाउँको नामै बिर्सेँ के, मार्ग होइन,
मार्ग होइन होइन के पो हो क्या यो
0 पोइन्ट होइन। चाहिँ उत्तरपानी स्टार्ट हो। यहाँ चाहिँ यो भित्र चाहिँ त्यो उत्तरपानीको त्यो के अरे सिटिभिटी प्राविधिक टेक्निकल पढ्ने त्यो एग्रिकल्चर अनि जेटिए पढ्ने ठाउँ हो।
सिटीबिटी
यो चाहिँ बादलले नि यहीँ पढेको कान्छुले। अनि अब चाहिँ यहाँ सबै एरिया चाहिँ यस्तै हो।
कान्छीले पनि यहीँ पढेको।
यहाँ चाहिँ यति धेरै राम्रो फ्लावरहरू पनि छ होला, मान्छे पनि एकचोटि गएको छु। अनि त्यहाँदेखि अब यहाँदेखि चाहिँ उत्तरपानी स्टार्ट हुन्छ है। अनि यो सबै धुपीको बोटहरू हो। बाटो चाहिँ यस्तो बबाल। यो लामाहरूको चाहिँ सबैभन्दा यो मनपर्छ क्या मलाई, लामा कि तामाङको है, तामाङको लामाले नै दिएको होला यो। कस्तो राम्रो रहेछ यो। अब हेरौँ यस्तो छ, तर यहाँ चाहिँ जाडो जाडो रहेछ, नानीहरू कलेजबाट आउँदैछन्। अनि यहाँदेखि पनि धनकुटा जाने बाटो चाहिँ छ नि, यो कहाँबाट अलिक परबाट छिर्छ। यो पहिला पहिला यहाँ बाटो कस्तो खराब थियो, अहिले त कस्तो राम्रो भएछ बाटो त। अनि यहाँ काठ मिल छ। अनि बाटो यहाँबाट पनि धनकुटा छिर्ने हो भने चाहिँ उयो बाटोबाट चाहिँ क्रस हुन्छ। हामी त्यो बाटो नि गएको छौँ नि, म कतिचोटि हिँडेर पनि गएको छु त्यो बाटो चाहिँ। पहिला पहिला म छ्यामाहरूसँग आएको थिएँ। अनि यहाँ माथि चाहिँ चिया बगान छ। यो अब हाम्रो स्कुटरले खासै राम्रो पिकअप दिइरहेको छैन, म फेरि मोटो भएर पनि हो कि।
Bad performance.
अनि यहाँ चाहिँ चिया बगान छ, सबै जुम गरेर देखाइदिनु पऱ्यो। यहाँ यस्तो छ, चिया चाहिँ खतरा खेती हुन्छ। यो चाहिँ सबै बगान एरिया हो। अब यी सेकुवा कर्नर यता छ।
यहीँ त आपाले
ए सीताको छेउको सेकुवा कस्तो।
यहीँ त खानुभएको थियो।
अनि फ्लावरहरू चाहिँ यहाँको सबैभन्दा बेस्ट पार्ट चाहिँ हिले निस्केपछि चाहिँ फ्लावर खतरा पाउँछ है। सो हामी चाहिँ यहाँ यसो फोटोसोटो खिचौँ भनेर रुकेको।
चस्मा लगाएर जानु कसरी देखिन्छ?
हाम्रो टोली चाहिँ यहाँ छ। मेरो चाहिँ यो जुत्ताको सोलै निकालिदिएछ क्या, कस्तो अप्ठ्यारो भइरहेछ। सो यहाँ फोटोसोटो खिचौँ। माथि त जान सकिँदैन होला हौ। ल यहाँदेखि फोटो खिचेर जाउँ।
हाई, म चाहिँ अहिले हात्तीको फोनबाट भ्लग बनाइराखेको छु, ओह्रालो ओह्रालो झरिराखेको छु एक्लै एक्लै। यो चाहिँ हाम्रो गाउँको जाने बाटोमा बस गइराखेको छ, गाडीहरू हेर्न सक्नुहुन्छ। र म चाहिँ अहिले ओह्रालो झरिराखेको छु। मेरो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ भने मेरो आफ्नै पारामा म चाहिँ हिँडिराखेको छु। साथीहरूले छोडेर गएको कारणले गर्दा म एक्लै। मेरो अनुहार देखिँदैछ यहाँ नि मित्रहरू, हातले त छेलिएको छैन छेमा, यहाँ क्यामेरा यहाँ छ नि त। यस्तो छ, मित्रहरूको पनि थकान मारिराख्नु भएको छ।
होइन दिदी एउटा भिडियो बनाइदिनु एउटा।
अब हेर्छु
एकछिन यो चाहिँ तोङबा चोक, यो चाहिँ हिले, यता चाहिँ यो धनकुटा जाने बाटो।
खै फुल्दाहरू
खोइ त नि एकछिन रुक्नुपर्छ होला। केटाहरू खोइ ल कहाँ गयो? चाहिँ तोङबा चोक हो। यहाँबाट चाहिँ हिले ए धरान धनकुटा जाने गाडी लाग्छ यो बाटोमा चाहिँ।
केटा आउँदै ऊ यहाँ आयो त, ऊ
यहाँ हामी चाहिँ सेकुवा खाएर निस्कौँ भनेर, अब हेरौँ पाउँछ कि नै।
बन्द पो छ। ए होइन,
हिलेको चाहिँ फेमस सेकुवा कर्नर हो है। यस्तो ठ्याक्कै नामहरू चाहिँ छ नि, तर भित्र यस्तो मिठो सेकुवा कर्नर पाउँछ।
ठ्याक्कै धनकुटाबाट आउने बाटो छ, त्यहाँबाट चाहिँ तोङबा चोक नपुगेर अलिकति तलबाट भित्र छिर्यो भने चाहिँ यो ठ्याक्कै यहाँ भेट्छ। पहिला पहिला हामी कति आउँथ्यौँ। सो अब निस्क्यौँ तल, यहाँबाट रहेछ, यसरी चाहिँ जाने हो।
हो यो
त्यहीँबाट स्वाट्टै छिर्न चाहिँ मिल्दैन रहेछ। पहिला चाहिँ हामी त्यहाँबाट छिर्थ्यौँ, अहिले चाहिँ चेन्ज भएको रहेछ।
यो मिस्टेक
My mistake त नभनौँ। ए यहाँ त टन्नै रहेछ। ए यहाँको सेकुवा यस्तो बबाल हुन्छ होइन, खै त यस्तो टेस्ट चाहिँ कहीँ पनि पाइँदैन।
बबालै हुन्छ यहाँ।
गाइज खाएँ ल।
यस्तो सेकुवाको चाहिँ मलाई त्यस्तो बबाल लाग्छ। घरमा पनि बनाएर खानुपर्छ अब।
यहाँको टेस्ट बबाल छ क्या। भयो भन्नु गर्नु पर्यो। हामी चाहिँ अब धनकुटातिर लाग्यौँ। छ्यामा र भाइ चाहिँ त्यहीँबाट फर्किनुहुन्छ। जाँदैछौँ। ट्राफिकले मलाई कतिचोटि पक्रेको छ कि लाइसेन्स भएको मान्छे हुँदाखेरि त खोइ त ट्राफिक कहाँ छ ट्राफिक, यतिचोटि पक्रेको थियो नि यहाँ पहिला। तर अब त स्कुटर कुदाउनु पनि मलाई त डर डर लाग्छ हौ, धेरै भएछ। लास्टै ब्रेक हानिदिन्छ मलाई। अनि यहीँ हो मेरो झन्डै एक्सिडेन्ट भएको,
अहिले स्कुटर चलाउँदाखेरि त्यो ब्रेक पनि क्लच जस्तो बनाइदिन्छ तानेर।
हो कि तानेर त्यस्तो हुन्छ। सो अब चाहिँ यहाँ हुँदै हुँदै हामी चाहिँ धनकुटा चाहिँ हामी लगभग 6-7 इयर्स बसेको होला है, त्योभन्दा ज्यादा बसेको क्या हो, लगभग 6-7 इयर्स 8 इयर्स चाहिँ बस्यो होला हामी। धेरै टाइम गरेको थियौँ। अनि यो चाहिँ कान्जिरोवा होटल हो। पहिला पहिला हामी चाहिँ आएको थियौँ यहाँ पनि। उयो माथि कस्तो राम्रो गुराँसको फुल छ त यो होटलको। अनि यहाँ चाहिँ के पो कुवा पानी,
गुवा पानी
ठाउँको नामहरू पनि मलाई त कस्तो कन्फ्युजन हुन थालिसकेको छ क्या। अब 6 इयर्स बादमा यति धेरै चेन्जेस भएछ, घरहरू मैले देखेको घरहरू नै छैन। अनि यहाँ पेट्रोल पम्प छ,
पेट्रोल भर्छौँ
पेट्रोल भर्छौँ अनि निस्किन्छौँ।
अनि जान्छौँ
निकै छेउमा एउटा चिया पसल छ, यो चिया यहाँ चिया खानु यति आउँथ्यो हामी पहिला पहिला।
प्रेम होटेलमा।
यो यसमा अलिकति पैसा हुन्थ्यो त्यो बेलामा त स्कुटरमा पेट्रोल मात्रै हाल्न पाएँ भनेदेखि आइहाल्थ्यो चिया खान,
हो
त्यस्तो थियो अवस्था। हामी 6 इयर्स बादमा यो रोडहरू देख्दैछु मैले। 6-7 इयर्स हुनु लागिसक्यो होला हो, तर 6 इयर्सै भयो किनभने आएको थिइनँ म उता बाहिर गएको 6 इयर्स नै त पुगेको छैन नि त, त्योभन्दा अगाडि आएको थिएँ यहाँ म। हामी चाहिँ सल्लेरी आइसकेको छौँ। यहाँदेखि मुनि चाहिँ पानी थाप्ने ठाउँ छ कि, अनि त्यहाँ हामी कति पानी थाप्न आउँथ्यौँ। यही सिस्टरको अघि टोपी झरेको, ल टोपी, thank you thank you.
भन्नुभयो।
अब यहाँबाट चाहिँ हाम्रो यो सल्लेरी त कति हो कति हामी आउँथ्यौँ, हावा खान पनि यहीँ हो। अनि त्यसपछि morning walk पनि यतै, एकदम यो त चिर परिचित ठाउँ।
Morning walk, evening walk, पढ्ने ठाउँ,
ऊ यहाँ अगाडि यहाँदेखि देखिन्छ देखिँदैन आँखा अस्पताल, यो पर पारीको है आँखा अस्पताल हो,
आँखा अस्पताल डम्पिङ पनि देखाइदिनु
डम्पिङ साइट। अनि यो चाहिँ सल्लाह सल्लाहको भोट र यो टर्निङ हो, मैले पहिला लास्टै डर लाग्ने टर्निङमा पर्छ यो चाहिँ मेरो, म त यस्तो डर लाग्थ्यो।
नसक्ने डराएर
अनि अब यस्तो भएछ हौ सबै कुराहरू। ला यो चाहिँ यहाँदेखि यता गयो भने चाहिँ यहाँदेखि चाहिँ टक्क छिर्यो भने चाहिँ आँखा अस्पताल। अब यहाँ आउँछ टाइगर हिल, टाइगर हिल आयो यो अगाडिको डाँडा छ नि, यही हो टाइगर हिल।
ल
हामी यहाँ यति हावा खान्थ्यौँ, यति हावा खान्थ्यौँ।
भत्काइदिएछ, ला भत्काइदिएछ ढुङ्गा भत्काइदियो।
एउटा यो बसेर उतापट्टि थियो, यो चाहिँ थिएन। भत्काइदिएछ नि, सब भत्काइदिएछ। अनि हामी बसेको घर यो घरमा 6-7 इयर्स बस्यौँ यार हामी, कति माया गर्नुहुन्थ्यो।
हामी बसेको घर पनि देखाइदिए।
तर ए त्यो घर त यस्तो भइसकेको छ, एल्जिनाहरू त्यहीँ छ कि क्या हो, एल्जिसाहरू। यो चाहिँ चोक, सरस्वती चोक, यहाँ दाई नारायण दाई पसल, माइली भाउजूको पसल सबै यहीँ छ।
यिनीहरूको रक्सी खाने ठेक्का, यो गुगल अङ्कलको पसल,
यिनीहरू भन्नाले चाहिँ को हो?
तेरो ऊ यहाँ नेपाल टेलिकम चाहिँ यहाँ छ होइन, यस्तो छ। ऊ हाम्रो प्लस टू पढेको
कुन ठाउँमा छ भन्छ त्यो? कहाँ हो त्यो? कहाँ छ? बजारमा हो?
खोइ यता लागौँ न, यता भित्र है। ए गाडी आयो, गाडी। के के भन्नु, यो चाहिँ धनकुटा बजार भित्र छिरेपछि अघि म फोनमा बोलेको त्यही भएर यो थाहै भएन। यस्तो छ काबेली विकास ब्याङ्क। काबेली भनेको उता होइन, तल होइन, अनि टुँडिखेल जाने बाटो, अनि घुम्तीमा अरे क्या राइटमा सन्तान मन्दिर। त्यो चाहिँ यहाँ त पहिला उयो थियो त पुलिसहरूको, ए सरेको हो।
ऊ यहाँ सारेको रहेछ, मलाई पनि थाहा छैन।
अनि सन्तान मन्दिर शिवजी। हुन त हामीले खानेकुरा त खान्छौँ, तै पनि यसो मन्दिरमा यसो पूजा गर्न ठिकै बजार आया। हामीले खानेकुरा खाइसकेको छौँ त, यसो दर्शनको लागि। सो यो चाहिँ धनकुटाको तल्लो पार्ट हो, तल्लो कोप्चे नै चाहिँ होइन, टुँडिखेल ऊ त्यहाँ पर हुँदै हुँदै यो तल्लो बाटो।
तल्लो कोप्चे ल चेन्ज भएछ है यहाँ।
यहाँ चाहिँ नयाँ नयाँ घरहरू बनिएको रहेछ। सो आमा फिर्ने, ए यो प्रमिसा दिदीहरू जस्तो लाग्छ, लिबर्टी कलेज।
धनकुटा फिटनेस जोन पनि हो। तेरो कलेज
ओ मेरो कलेज त यहाँ त्यसरी गेट सेट बनाउनु भएछ सरहरूले। अनि अब यहाँबाट हामी स्ट्रेट गयौँ भने चाहिँ टुँडिखेल जान्छौँ। टुँडिखेल हुँदै हुँदै किन ए टुँडिखेल यही हो।
ऊ पनि यहाँ
अब कुकुर कुकुर गेम खेल्यो धनकुटामा, कुकुरहरू पनि गेम खेल्यो। तर सबै बारेर रहेछ। पहिला चाहिँ ओपन थियो, अहिले चाहिँ बारेर चटक्क बनाएको छ, फुटबल सुटबल बनाएर। त्यत्रो ठुलो त छैन तर छन् चाहिँ छ, छ भन्दा चाहिँ छ। ल जाउँ हो कि खोला यो चाहिँ तल्लो कोप्चे हो। अब चाहिँ फाइनल्ली तल्लो कोप्चे आइसकेको छ। यहाँ नि ओरेन्ज सिटी नै हो,
हो नि,
यो चाहिँ ओरेन्ज सिटी। ए तल्लो कोप्चे नै ओरेन्ज सिटी भइसक्यो, माथिल्लो कोप्चे मात्रै होइन।
होइन हौ, दुइटै कोप्चे ओरेन्ज।
ए तल्लो कोप्चे। यहाँको मान्छेहरूले त बाइक पनि कसरी कुदाउनु थालेछ भित्ता भित्तामा, आफ्नो साइडै चिन्दैन रहेछ। यो चाहिँ तल्लो कोप्चे। यहाँदेखि चाहिँ सुरु हुन्छ बिहिबारे हटिया, बिहिबार बिहिबार लाग्छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट विभिन्न मान्छेहरू आएर यहाँ किनमेल हुन्छ, सागसब्जीदेखि लिएर लुगा कपडा सबै यस्तो भइसकेको रहेछ। यहाँ मासुहरूदेखि लिएर अनेक अनेक चाहिँ हुन्छ यहाँ चाहिँ। ल यो चाहिँ किन हो यस्तो राम्रो बनाएको? अब चाहिँ यो आयो माथिल्लो कोप्चे ग्रिन ए ओरेन्ज सिटी, यहाँबाट स्टार्ट हुँदो रहेछ। म चाहिँ यहाँ आएको थिइनँ। सो ओरेन्ज सिटीमा
This is my sister.
पहिला पहिला हामी यता नि कति आउँथ्यौँ कि पहिला। यहाँ मेरो साथीहरू बस्थ्यो कि कति
यहाँ सपना भयो टमाटर
टमाटर अहिले कुन चाहिँ अङ्गुर। ओरेन्ज सिटी यो चाहिँ हो है, ओरेन्ज सिटी। सबै कलरहरू चाहिँ ओरेन्ज गर्नुभएको छ यो घरको कलरहरू, त्यही भएर यसको नाम ओरेन्ज सिटी। यता मलाई यो चिनेकै ठाउँहरू हो कि सबै। अनि यहाँ यो चाहिँ हाम्रो के अरे के अङ्कल अरे, भगवान जोशी अङ्कल।
भगवान्
ए होटल मर्चुङ्गा चाहिँ यहाँ छ है। अनि हामी पहिला लादेनको घर, पहिला हामी यो घरमा नि बसेको थियौँ।
ऊ लादेनको घर।
म छ्यामा यहाँ बस्थेँ।
यही हो,
अनि कता एक वर्ष जति बसेँ होला है, एक वर्ष नि बसेन तर 6 जति।
म नि बसेको।
यता चाहिँ ओरेन्ज कलरहरू पनि सकिसक्यो। मलाई बाबा लाग्यो। अँ निस्किहाल्ने। थ्रेडिङ पनि कति आवर्स लाग्यो झन्डै हामी उसलाई, मलाई होइन उसलाई चाहिँ लास्ट बोर भएछ क्या।
अब त म आउँदिनँ।
मलाई चाहिँ एकदम यस्तो दामी बवाल देखिरहेको न। ए बिस्तारै सरी, यत्तिको भाइ पाएपछि चाहिँ जिन्दगी रमाइलो छ। अनि नेल लगाएपछि सुज लाउन नि गाह्रो हुन्छ। हजुर ए के चाहिँ ए thank you
आज घर त अलिकति यिनीहरूले स्क्याम हान भन्नुहुन्छ नि घरको मान्छे।
thank you. हो ल निस्क्यौँ ल। मेरो फेभरेट होटल हिमाङ। खै त हुनु
ल ल पर्दैन भोलिको।
बन्द हो र। मलाई अति खानु मन लागेको चिजहरूमध्ये एउटा हो हिमाङको चटपटे। यहाँको टेस्टै डिफ्रेन्ट छ क्या। तर आज यहाँ सुँगुरको मासुमा चाउमिन र थुक्पा पनि बवाल पाउँछ। आज मासु सकिएछ, त्यही पनि भेज भयो नि खाने।
6 वर्षपछि
तैँले कति भएछ
6।
जानुभन्दा अगाडि नखाएको? यहाँको टेस्टै डिफ्रेन्ट हुन्छ क्या। अब चाहिँ हामी खाजासाजा पनि खाएर त्यहाँको दिदीलाई पनि भेटेर हामी चाहिँ हिलेतिर निस्किसक्यौँ। अब हामी अलरेडी लेट भइसक्यौँ कि। अनि त्यहाँ कुरियरमा पनि काम छ, कुरियर चाहिँ 6 बजेसम्ममा चाहिँ खुल्ला हुन्छ अरे। त्यो भएको भएर हामी कुरियर पनि जाँदैछौँ। अनि त्यहाँदेखि यो मेरो भाइको गुड बानी बेहोरा चाहिँ के छ भन्दाखेरि त्यसलाई जतिसुकै अल्छी लागेको थियो त्यही पनि केही भन्दैन। यस्तो भाइ चाहिँ सबैको परोस्, अल्छी भन्दै, तर त्यही न्याप लिएर मात्रै हो। सैनिक इलाका रहेछ यार यहाँ त। बजार हो गाइस। हामी चाहिँ मनु
त्यहाँ मनु होटेल हेर्दा, मनु होटेल यतै कता छ क्या?
मनु
त्यहाँ छ?
अँ सो हामी चाहिँ माथि हिले आएको छौँ। त्यहाँ गाडी ए स्कुटर चाहिँ हाम्रो अलिक प्रब्लम आइरहेको कि त्यो बनाउन दिएर यहाँ एक दुईवटा सामान दिउँ भनेको। खै जहाँ भने त्यही रोक्छ।
रोक्यो।
एक दुईवटा सामानहरू लिनुपर्नेछ।
यहीँ कुल्चा त पाउँछ होला हौ।
हामी चाहिँ हिलेबाट निस्क्यौँ बल्ल बल्ल स्कुटर
हालिदिनु छ नि, हालिदिनु हालिदिनु, अलिक राम्रो राम्रो हालिदिनु ल।
निस्केर अलिक गाह्रो भयो। सो अब चाहिँ हामी चाहिँ निस्क्यौँ। यो सामानहरूले गर्दाखेरि चाहिँ अब भिडियो सिडियो बनाउन मिल्दैन। सो अब एकैचोटि घर गएर मात्रै भिडियो बनाउँछु। गएर दिँदैछ।
होइन, पस्काइदियो भने
हामी फाइनल्ली घर आइसक्यौँ।
माइलाई हो नि त,
अनि नानीले चाहिँ खाना पस्काइदिँदैछ। अहिले हाम्रो किचन चाहिँ डामाडोल भएको छ है।
पस्काइदिए न,
यहाँ सबै सामानहरू राखेर यस्तो भएको छ सामानहरू।
पस्काइदिए।
साह्रै ज्ञानी छिन् हाम्रो बहिनी। फाइनल्ली घर चाहिँ आइपुग्यो, तर 2 बजी आउँछु भनेर कसम खाएर ठ्याक्कै रातिको 2 भनेको त अलिक छिटो आइपुग्छौँ नि आमा, होइन कि कसो?
रातिको 2 भनेको नि त मैले।
के भन्न चाहनुहुन्छ?
हो,
के के गर्नुभयो आज?
के के मान्छेहरू यसो त्यसो गऱ्यो।
हालिदियो उसलाई, हालिदियो।
ए सो अब हामी चाहिँ घर आइपुग्यौँ।
त्यो नानी साग लिएर आइज त बाहिरबाट, त्यो प्लास्टिकमा मालो एउटा दिनु, काकालाई एउटा दिनु, अरू सबै यहीँ खानु ल्याएको है।
अब चाहिँ खाना खान्छौँ। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी खाना खान्छौँ। है त गाइस,
भोलि साग र आलु।